नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्मज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। कन्या राशि हुने महानुभावहरूका लागि 2081 कार्तिक महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? कार्तिक महिनामा lucky number, lucky direction, lucky colour के रहेको छ? कार्तिक महिनाको सबैभन्दा राम्रो दिन कति गते, सबैभन्दा नराम्रो दिन कति गते, सामान्य किसिमको दिन कति गते, स्वास्थ्य क्षेत्र कस्तो रहन्छ, शिक्षा क्षेत्र कस्तो रहन्छ, जागिर कस्तो रहन्छ, व्यापार व्यवसाय कस्तो रहन्छ, यात्रा, वैदेशिक यात्रा, वैदेशिक व्यापार कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहन्छ, ग्रहहरूले कुन ग्रहले कसरी तपाईलाई फल प्रदान गर्दैछन्, सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। कन्या राशिको पुरै चर्चा हुन्छ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाई अगाडि बढ्न सक्नुहुनेछ र आफूले आफ्नो राशिफल हेरिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि मेसेन्जरमा, फेसबुकमा, वाट्सएप, भाइबरमा भिडियो सेयर गर्न भने नबिर्सिनुहोला। र हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर परामर्श लिन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2081 कार्तिक महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? सबैभन्दा पहिला त ग्रहहरूको अवस्था कस्तो छ त्यो विषयमा चर्चा गरौँ। तपाईहरूको अगाडि एउटा कुण्डली हामीले राखेका छौँ। यही कुण्डलीमा भएका ग्रहहरूको आधारमा तपाईहरूलाई कार्तिक महिनामा फल प्राप्त हुँदैछ। त कन्या राशि, कन्या लग्न, लग्नमा केतु र चन्द्रमाको योग बनेको छ भने तपाईको राशि लग्नबाट दोस्रो घरमा सूर्य ग्रह बसेको छ र 11 गतेसम्म बुध ग्रह बसेर बुधादित्य राजयोग बनाएको छ। 11 गते पश्चात बुध ग्रहले राशि परिवर्तन गरेर तेस्रो भावमा जानेछ, जहाँनिर शुक्र ग्रह रहेको छ र शुक्र र बुध ग्रहको तृतीय भावमा योग यहाँनिर रहिरहनेछ भने तपाईको राशि लग्नबाट षष्ठम भावमा छैटौं घरमा शनि ग्रह सोग्री भएर बसेको छ, अति राम्रो मानिन्छ। सप्तम भावमा राहु ग्रह बसेको छ र भाग्य स्थानमा बृहस्पति रहेको छ। महिनाको सुरुवाती अवस्थामा कर्म भावमा मंगल ग्रह रहेको छ भने 9 गते पछाडिबाट त्यो कर्म भावमा रहेको मंगल ग्रह एकादश स्थान लाभ स्थानमा प्रवेश गर्नेछ। त यी ग्रहहरू यसरी बसेका छन्। त अब ग्रहहरूले कसरी फल दिँदैछन् यो विषयमा चर्चा गरौँ। महिनाको सुरुवाती अवस्थामा दोस्रो भावमा धनबाणी कुटुम्बको भावमा बुधादित्य राजयोग बनेको छ। त्यसले गर्दाखेरि महिनाको सुरुवाती दिनहरूमा आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। आफन्तजन, इष्टमित्र, कुटुम्बजन, साथीभाइहरूले तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट दिनेछन्, जसले गर्दाखेरि तपाईका रोकिएका काम बन्नेछन्, अधुरा कामहरू पूर्ण हुनेछन् र तपाईका कामहरू सफलताको बाटोमा जानेछन्। तपाईका इच्छा, आकांक्षा, मनोकामनाहरू तपाईको पूर्ण भएर जानेछ, तपाईको मनोकामना पूर्ण हुनेछन् र तपाईले आफन्तजन, कुटुम्बजनसँग चाहिँ आफ्नो सम्बन्धलाई स्थापित गर्न सक्नुहुनेछ, बिग्रिएका सम्बन्धलाई बनाउन सक्नुहुनेछ। एकदम तपाईको यो समय उल्लासपूर्ण रूपमा जानेछ। एकापट्टि 11 गतेसम्म बुधादित्य राजयोग छ र अर्कोपट्टि 9 गतेसम्म कर्म स्थानमा मिथुन राशिमा मंगल छ। कर्मस्थानमा बसेको मंगल गरेर ग्रहले पनि सुरुवाती अवस्थामा तपाईले जे काम गर्नुहुन्छ त्यसमा सफलता दिन्छ र सुरुवाती अवस्थामै तपाईको चाहिँ जागिरमा सरुवा हुन सक्छ, बढुवा हुन सक्छ अथवा काममा चाहिँ तपाईले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ, विशेष किसिमको बोनस अफरहरू प्राप्त गर्न सक्नुहुनेछ, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। यही समयमा सुरुवाती समयमै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको सुरुवाती अवस्थाको योग तपाईहरूका लागि यहाँनिर बनिराखेको छ भने 11 गते पछाडिबाट बुध ग्रहले बुधादित्य राजयोगलाई परिवर्तन गरेर त्यसबाट राशि परिवर्तन गरेर तेस्रो घरमा प्रवेश गर्नेछ र सूर्य ग्रह द्वितीय स्थानमा नीच राशिमा एक्लै रहनेछ र यतापट्टि 9 गते पछाडिबाट कर्मस्थानमा रहेको मंगल ग्रह राशि परिवर्तन गरेर एकादश भावमा जानेछ, जहाँनिर मंगल ग्रह पनि नीच हुनेछ। अब यहाँनिर सूर्य ग्रह धनस्थानमा नीच र लाभ स्थानमा मंगल ग्रह नीच भइसके पछाडि अब तपाईलाई यहाँनिर आर्थिक परेशानी रहन सक्छ 11 गते पछाडिका दिनहरूमा। भनेको कार्तिकको फर्स्ट विक राम्रो, सेकेन्ड विक पछाडिबाट तपाईलाई आर्थिक परेशानी, फाइनेन्सको समस्याहरू चाहिँ रहिरहन सक्छ। तपाईलाई सहयोग गर्ने व्यक्तिहरू पनि नहुन सक्छन् हैन, सहयोग गर्ने व्यक्तिले बाटो फेर्न सक्छन् र कुटुम्बजन इष्टमित्रहरूसँग केही वाद विवादहरू रहन सक्छ, काममा चाहिँ बाधा अवरोधहरू आउन सक्छ भन्ने किसिमको समय छ भने पैसा लगानी गर्दाखेरि विचार गरिएन भने पैसा फस्न सक्छ, फसेको पैसा उठाउन तपाईलाई गाह्रो पर्न सक्छ भन्ने किसिमको समय रहेको छ। र आम्दानीका स्रोतहरू पनि अलिकति साँगुरिँदै जान्छन्। आम्दानीका स्रोतमा पनि अलिकति तपाईले बढाउनका निमित्त धेरै मेहनत गर्नुपर्ने हुन्छ र जति पैसा बचाउँछु भन्दाखेरि पनि तपाईको 11 गते पछाडिको दिनमा बचत गर्न पनि तपाईलाई समस्या हुने कुरा देखिन्छ। बचत हुँदैन, बचतको लागि पनि अलि धेरै समस्या देखिन्छ। खर्च अनावश्यक रूपमा चाहिँ तपाईको चाहिँ बढ्दै जाने कुराहरू देखिएको छ। र यहाँनिर तपाईले आफ्नो आम्दानी बढाउन चाहनुहुन्छ, धानमा फाइनेन्सको रूपमा चाहिँ तपाई सक्सेस हुन चाहनुहुन्छ भने यसको लागि तपाईले चाहिँ सूर्य र मंगल ग्रहको आराधना गरेर अगाडि बढ्नुभयो भने यसले तपाईलाई एकदम राम्रो हुन्छ। अब सूर्य र मंगलको आराधना कसरी गर्ने त भन्दाखेरि जस्तै आइतबार र मंगलबार व्रत बस्न सकियो अथवा व्रत नबसे पनि लसुन प्याज माछा मासु जस्ता चिजहरू नखाइकन सादा खाना खाने, दैनिक रूपमा सूर्यलाई जल चढाउने, गणेशजीको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने, मंगलको ओम अम अंगारकाय नमः यो मन्त्र जप गर्ने, गणेशजीको मन्त्र जप गर्ने इत्यादि काम गर्नुभयो भने त्यसले चाहिँ तपाईलाई नराम्रो हुन दिँदैन। आर्थिक फाइनेन्सको जुन समस्या तपाईलाई हुन सक्ने देखाएको छ त्यो समस्याबाट तपाईलाई बचाउन सक्छ, तपाईलाई सहयोग गर्ने व्यक्तिहरू आउन सक्छन्। त्यसैले त्यो रेमेडीहरू अपनाएर अगाडि बढ्नुभयो अथवा तपाईले चाहिँ गुरुको माध्यमबाट त्यो ग्रहको ग्रह शान्ति पूजा गराएर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ तपाईहरूले गर्नुपर्ने हुन्छ। अर्को कुरा, अब लग्नमा बसेको केतु र चन्द्रमालाई त्यति राम्रो मानिँदैन। लग्नमा केतु र चन्द्रमा हुने बित्तिकै तपाईलाई विभिन्न किसिमका दोषहरू देखिए। तपाईलाई जस्तै निद्रा चाहिँ राम्रो नलाग्ने, शरीरमा आलस्यता हुने, नराम्रो सपना देख्ने जस्ता समस्याहरू हुनेछन् भने कार्तिक महिनामा अलिकति कहाँ जाउँ, कसो गरौँ, के गरौँ जस्तो किसिमको अलिकति बेचैनी छटपट्टि जस्तो पनि तपाईलाई चाहिँ विभिन्न कुराले चाहिँ दिन सक्छ भन्ने चाहिँ यहाँनिर देखिएको छ। र अर्को कुरा, सप्तम भावमा राहु ग्रह गएर बसेको छ। सप्तम भावमा राहु ग्रह गएर बस्यो, लग्नमा देख्यो, त्यसले गर्दाखेरि अलिकति विभिन्न कुराले चाहिँ तन्त्र मन्त्रको टुनामुनाको पनि प्रभाव तपाईलाई कहीँ कतैबाट पर्न सक्छ भन्ने देखियो। र अर्को कुरा के छ भन्दाखेरि दाम्पत्य सम्बन्धमा राहु ग्रह गएर बसेको छ जुन सप्तम भावमा, यसले दाम्पत्य सम्बन्धमा खटपटहरू तपाईहरूको चाहिँ रहिरहन सक्छ अथवा चाहिँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, चाहे त्यो स्वदेशको यात्रा होस्, महत्त्वपूर्ण यात्रा अथवा विदेशको यात्रा होस्, यात्रामा तपाईलाई डिस्टर्ब गर्न सक्छ, यात्रामा विलम्ब हुन सक्छ, यात्रा तपाईको चाहिँ अन्तिममा गएर क्यान्सल हुन सक्छ, यात्रा गर्दाखेरि बीचमा समस्या हुन्छ, यात्रा सक्सेस भइहाले पनि विदेशमै वैदेशिक यात्राको विदेशमा गएर गरिने काम पनि तपाईलाई समस्या हुन सक्छ। वैदेशिक व्यापार, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, त्यो वैदेशिक व्यापारमा पनि तपाईलाई समस्या हुन सक्छ, समस्याले तपाईलाई घेर्न सक्छ भन्ने किसिमको समय भएको कारणले यहाँनिर तपाईहरूले वैदेशिक यात्रा गरिरहेका व्यक्तिहरू, गर्न चाहेका व्यक्तिहरू अथवा स्वदेशमै विशेष यात्रा गर्ने, लामो दूरीको यात्रा गर्ने व्यक्तिहरूले पनि अलिकति ख्याल गरेर केही उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। भैरवको पूजा आराधना गरेर अगाडि बढ्नुपर्ने यहाँनिर देखिन्छ। यो राहु ग्रह पनि तपाईको लागि अशुभ छ। अब पराक्रम भावमा बुध र शुक्र ग्रह बसेका छन् है मंगलको घरमा। यो बुध र शुक्र ग्रह पराक्रम भावमा बसेर भने तपाईलाई दिदी बहिनीको मावली पक्षको चाहिँ साथ सपोर्ट चाहिँ मिलिरहनेछ। दिदी बहिनी दाजुभाइ मावली पक्षले चाहिँ तपाईलाई साथ सपोर्ट दिनेछन्, जसले गर्दाखेरि तपाईलाई आत्तिनु पर्ने अवस्था चाहिँ आउँदैन। पार्टनरबाट विगतमा गरेका कामहरूले तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने कुरा छ। र चतुर्थ स्थान घरको मालिक ग्रह भाग्यस्थानमा गएर बसेको कारणले गर्दाखेरि घरबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, घरकाले तपाईलाई सहयोग गर्छन्, जसले गर्दाखेरि आत्मबल तपाईमा चाहिँ बढी हुन्छ भन्ने किसिमको समय छ भने अर्को कुरा, अब षष्ठ स्थानमा शनि ग्रह बसेको छ। आफ्नै घरमा शनि ग्रह षष्ठममा बस्नु त राम्रो मानिन्छ। हुन त कन्या राशिका लागि अहिले पुरै यो वर्षभरि नै षष्ठममा शनि छ। षष्ठमको शनिले तपाईलाई मुद्दा मामला जस्ता कुराहरूबाट चाहिँ तपाईलाई अलिकति निकाल्न सहयोग गर्छ। अब रोगहरूले चाहिँ सताइरहेको छ भने अलिकति त्यसबाट निक्लिन सहयोग गर्छ कार्तिक महिनामा भन्ने किसिमको योग छ हैन। भने तपाईहरूको चाहिँ आर्थिक समस्या पनि तपाईको धेरै हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग देखिन्छ।
प्रेम सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा प्रेम सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन्, वैवाहिक सम्बन्धमा खटपट रहन सक्ने देखिन्छ। भाग्यस्थानको मालिक ग्रह पराक्रममा गएर बसेको छ र भाग्यस्थानमै दृष्टि दिएको कारणले गर्दाखेरि भाग्यको एकदम वृद्धि देखिएको छ। अरूको माध्यमबाट चाहिँ तपाईँको भाग्योदय हुने योग छ। धर्म कर्मप्रति रुचि बढ्नेछ, आध्यात्मिक कुराहरूप्रति रुचि बढ्नेछ, गुरुहरूप्रतिको चाहिँ तपाईँको इन्टेन्सन बढ्नेछ, जसले गर्दाखेरि तपाईँलाई एउटा आध्यात्मिक बाटोतर्फ लाग्ने पनि देखिन्छ। कर्म नयाँ नयाँ जागिर खोजिरहेका व्यक्तिहरूका लागि महिनाको सुरुवाती अवस्थामै जागिर पाइने सम्भावनाहरू अथवा सरुवा बढुवाका योगहरू बनिराखेका छन् र लाभस्थानमा मङ्गल ग्रह नीच छ, जसले गर्दाखेरि बचत गर्न तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले गणेशजीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। हामीले स्वास्थ्यको विषयमा चर्चा गर्यौं। शिक्षाको विषयमा चर्चा गर्नुपर्दाखेरि शैक्षिक अवस्था सुरुवाती अवस्थामा एकदम राम्रो छ हैन, 11-12 गतेसम्मका दिनहरू, तर पछिल्लो दिनहरूमा पढाइमा आलस्यता आउन सक्छ, आफूले मेहनत गरे जति नम्बर नआउँदा खिन्नता बोध हुन सक्छ भन्ने किसिमको समय देखिन्छ। अब आम्दानी खर्चको विषयमा हामीले चर्चा गर्यौं। व्यापार व्यावसायिक दृष्टिकोणले समय मध्यम किसिमको छ। व्यापार व्यवसायीहरूले भैरवको आराधना गरेर अगाडि बढ्नु। सुरुवाती अवस्था त राम्रै छ, तर सेकेन्ड विक पछाडिबाट अलिकति समस्याहरू रहिरहन सक्छन् तपाईहरुका लागि हैन। त्यस्तै गरेर अब गीत संगीत मोडलिङको क्षेत्रमा, कला कौशलताको क्षेत्रमा लागेका व्यक्तिले भने कार्तिक महिनामा राम्रै लाभ लिन सक्नेछन्। राम्रो लाभ, राम्रो व्यस्तता चाहिँ तपाईहरुको चाहिँ रहिरहने कुराहरू देखिन्छ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू, घर घडेरीको कारोबार गर्ने व्यक्तिहरू चाहिँ जो ठेकदार भएर काम गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ महिनाको सुरुवाती दिनहरूमा राम्रो लाभ लिए पनि पछिल्ला दिनहरूमा तपाईहरुलाई पनि अलिकति सङ्घर्ष, अलिकति मेहनत चाहिँ अलिक बढी हुने हो कि भन्ने किसिमको समय कन्या राशिका व्यक्तिहरूका लागि छ भने अब कन्या राशि हुने व्यक्तिहरूका लागि कार्तिक महिनामा शुभ अङ्क लक्की नम्बरको रूपमा चर्चा गर्नुपर्दाखेरि लक्की नम्बर 3 अङ्क लक्की नम्बरको रूपमा रहेको छ 3 भने लक्की कलरको रूपमा तपाईको लागि यहाँनिर रातो रङ लक्की रङको रूपमा, लक्की कलरको रूपमा रहेको छ रेड रङ, र लक्की डिरेक्सन तपाईको लागि दक्षिण दिशा रहेको छ। अब कार्तिक महिनाको कति गते तपाईको लागि राम्रो छ त कति गते राम्रो छैन यो विषयमा चर्चा गरौँ। कार्तिक 1 गते संक्रान्तिको दिन पनि तपाईको लागि त्यति राम्रो रहेको छैन। कार्तिक 1 गते, कार्तिक 2 गते, कार्तिक 3 गते यो संक्रान्तिको दिनबाट 3 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छैनन्। यी दिनहरू कार्तिक महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन हुन्। यी दिनमा यात्रा नगर्नु, नयाँ काम सुरु नगर्नु, विभिन्न किसिमका हानि नोक्सानी कष्ट तपाईलाई हुन सक्छ। कार्तिकको 3 गते पछाडिबाट 4, 5, 6, 7, 8, 9, 10 कार्तिक 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यी दिनमा तपाईले लाभ लिन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कार्तिकको 11 गते आइतबार, कार्तिक 12 गते सोमबार यो दुई दिन खर्चमा वृद्धि हुन सक्छ, काममा विलम्ब हुन सक्छ, परेशानी बढ्न सक्छ, चिन्ता तनावले सताउन सक्छ भन्ने किसिमका दिन 11 र 12 गते रहेको छ भने कार्तिक 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते सम्मका दिनहरू तपाईहरुका लागि अति राम्रा दिन छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने कार्तिक 20 गते, 21 गते र 22 गते सामान्य दिन छन्, न त राम्रो हो न त नराम्रो हो, यो सामान्य किसिमका दिनहरू रहेका छन् तपाईको लागि भने त्यस पश्चात अब तपाईको लागि यहाँनिर कार्तिकको 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गतेसम्मका दिनहरू राम्रा दिनहरू रहेका छन् भने कार्तिकको अन्तिम दिन 29 र 30 गते पनि कार्तिक महिनाको सबैभन्दा अशुभ हानिकारक दिन छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ। जस्तै कार्तिक महिनामा 5 दिन तपाईको लागि सबभन्दा नराम्रो, कार्तिक 1, 2, 3, 29 र 30 गते तपाईहरुका लागि हानिकारक दिन छन्। अलि विचार पुर्याउनु होला, विचार नपुर्याउँदा समस्याले तपाईलाई सताउन सक्छ, आर्थिक हानि, शरीरको हानि, मानसिक रूपमा हानि हुन सक्छ। त्यो कुरा विचार गरेर अगाडि बढ्नुपर्छ, विचार गर्दै अगाडि बढ्नु होला। त कन्या राशि हुने महानुभावहरूका लागि कार्तिक महिनाको कति गते राम्रो, कति गते नराम्रो, lucky number, lucky colour, lucky direction र के गरेर अगाडि बढ्दा राम्रो हुन्छ सम्पूर्ण विषयमा हामीले चर्चा गर्यौं। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, हजुरहरू कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। यदि तपाईलाई चिना हेराउने मन छ तर चिना छैन, जन्ममिति थाहा छैन भने आफ्नो ग्रहदशा भाग्यदशा हेराउन सक्नुहुनेछ तपाईहरूले पनि। त्यसको लागि तपाईँ जोडिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।